जो आए पनि मेरो बाबा खै भनेर रुन्छ। जहाँ पनि तपाईँ घर फर्किनु, यस्तो कठोर मन नगर्नु। घरमा छोरो पनि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबरलाई सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। मलिना सुनार आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न धादिङदेखि आउनु भएको छ। धादिङदेखि मलिना सुनार आफ्नो श्रीमान खड्कबहादुर सुनार 53 वर्षीय आफ्नो श्रीमान सम्पर्कविहीन भएर, यो चाहिँ उहाँको 9 महिना 1 गतिबाट 9 महिना 4 गतिबाट इन्डियाको बेङ्गलोरबाट सम्पर्कविहीन हुनुभएको छ। बेङ्गलोरबाट सम्पर्कविहीन आफ्नो खड्कबहादुर सुनार श्रीमानलाई खोज्न आउनु भएको छ। म खड्कबहादुर सुनारको तस्बिरलाई यहाँ सार्वजनिक गर्दैछु। मैले यदि खड्कबहादुर सुनारलाई हजुरले कहीँ कतै देखे भेटे खबर गरिदिनु पर्यो। आज परिवार अत्यन्तै चिन्तामा छ। आफ्नो 53 वर्षीय श्रीमान हराउँदाको पीडा बोकेर श्रीमान भेटिने आशामा मलिना हाम्रो अफिस आइपुग्नु भएको छ। भन्दै हुनुहुन्छ, मेरो श्रीमान खोजिदिनुहोस्, श्रीमान कहीँ हुनुहुन्छ भने घर आइदिनुहोस् भनेर अनुरोध गर्दै हुनुहुन्छ। यदि खड्कबहादुर सुनारलाई हजुरले कहीँ देखे कहीँ भेटे हामीलाई हाम्रा नम्बरहरू 98 550 51 341, 98 015 64 807, 98 514 9 4 1 फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। बाँकी मलिना सुनारले पनि केही भन्दै हुनुहुन्छ, हेर्न आग्रह गर्छु। नमस्कार।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ मलिना सुनार। मेरो घर जलमुखी गाउँपालिका 3 नम्बर वडा समी भन्ज्याङमा हो। त्यो सन्यासी गाउँ पनि भन्छन्। मेरो श्रीमान पुसको 1 गते 12 बजेसम्म काम गरेर निस्किनु भएको, अहिलेसम्म घर आइपुग्नु भएको छैन। मोबाइल पनि हातमा थिएन। एकल घरमा आउँछु भनेर फोन पनि गर्नु भएको थिएन। पहिला पनि सिक्युरिटी भएर बस्नु भएको हो र गएको पनि वैशाखले 1 वर्ष हुनै छ। र सबै देख्ने हातमा मोबाइल थिएन, सबै देख्ने आमा बुवा दाजुभाइहरूले जसले देखे पनि यहाँ अर्जुन भुसाल भाटामा कल गरिदिनु होला, मेरो मोबाइलमा कल गरिदिनु होला। म धेरै पीडामा र धेरै रोएर बसेको छु। जहाँ भए पनि जुनै ठाउँमा भए पनि तपाईँ घर फर्किनु। कान्छो छोरो 8 वर्षको छ, मेरो बाबाले मलाई जुत्ता ल्याइदिन्छ भन्दैछ। जो आए पनि मेरो बाबा खै भनेर रुन्छ। जहाँ पनि तपाईँ घर फर्किनु, यस्तो कठोर मन नगर्नु। घरमा छोरोको पनि अपरेसन थियो त्यतिखेर, मैले तनाव दिए हुन्छ मेरो श्रीमानलाई, मैले यस्तो तनाव दिन हुँदैन भनेर मैले केही भनिनँ। मैले अपरेसन छ छोरोको, टिचिङ हस्पिटलमा भर्ना गरेर राखेको छ, ठुलो अपरेसन छ भनी मैले सोधेँ। उहाँले म घर आउँछु पनि भन्नु भएन। ल ल ल जे जे गरे नि गर भन्नुभयो। उहाँलाई पनि कम्मर दुख्ने व्यथा छ, लठ्याएर सुई लाएर कम्मरमा सुई लाएर 1 वर्षको लागि सुई लाउनु भएको थियो अरे। बा त्यही पीडाले छटपटिनु भएर हिँड्नुभयो कि बा घरको टेन्सनले छोरो बिरामी भनेर टेन्सन भएर हिँड्नुभयो कि केही बुझ्न सकिनँ। हातमा मोबाइल थिएन, मेरो पनि थिएन, उहाँको पनि थिएन। छोरोलाई हस्पिटल भर्ना गरेर राखिराखेको थियो। अनि आ भनेर साथीलाई म घर जान्छु भनेर निस्किया भनेर सुनेपछि 6 दिनमा त आउनुहुन्छ भनेर मैले बाटो हेरेर बसेँ। आउनु भएन। मैले 10 दिनको दिनमा सबै फोटो छापेँ, सबै पुलिसहरूलाई सबै भनसुन गरेँ। वहाँबाट जहिले 2 लाखभन्दा बढी खर्च गरेर मिडिया लाउनु भयो, पत्तो लाएन बेङ्गलोरबाट। तीमाथि फेरि भान्जीहरूले दिल्लीबाट फोटो छापेर सब पुलिसलाई चौकी चौकीमा फोटो दिँदा थाहा भएन। यहाँबाट नि मैले धादिङबाट लाएँ, यहाँ छ वहाँ छ भने केही थाहा पाइएन। तपाईँ जहाँ भए पनि जुन ठाउँमा भए पनि घर व्यवहारको लागि भनेर तपाईँ टाढा नहुनु। मैले साथ दिइ पनि रहेको छु, अझै पनि दिन्छु। तपाईँ छोरो पनि एकदमै ठिक छ। कान्छो छोरोले किन आउँदैन बाबा, किन आउँदैन, हाम्रो बाबा सबैको बाबा आयो, सबैको बाबा आयो भनेर रकोरै गरेको छ। तपाईँ जहाँ पनि जुन ठाउँमा भए पनि तपाईँ फर्केर कठोर मन गरेर नबस्नु। चाचा र छरछेरीको बुवा हो तपाईँ। यत्र पाँच बहिनीको दिदी बहिनी एउटा भाइ तपाईँ, तपाईँको दिदी रोएर कुन धुन्दानमा कुन अवस्थामा छ भन्ने कुरो थाहा छैन। पाँच बहिनीको एउटा भाइ भएर तपाईँ यसरी र यो चाहिँ चाचा र छरछेरीको बुवा भएर यसरी वञ्चित भएर नबस्नु। जुनै ठाउँमा तपाईँलाई गाह्रो साह्रो परेको भए पनि यहाँ फोन गर्नु। यहाँ म अफिसमा आइराखेको छु, यहाँ फोन गर्नु, घरमा फोन गर्नु। तपाईँ जुनै बन्धनमा परेको भए पनि म लिन आउनलाई तयार छु। तपाईँ त्यत्तिकै तपाईँ पीडा चिन्तामा नबस्नु, मन कतै पनि नबुडिकन तपाईँ फरक्क घर फर्केर आउनु।
मैले यही भनेर म तपाईँलाई यहाँसम्म म आएँ। श्रीमानको नाम चाहिँ खड्काबहादुर सुनार हो। गाउँमा यता काठमाडौँतिर चाहिँ गोपाल गोपाल भन्छन्। उहाँलाई खड्काबहादुर सुनारलाई देख्नेले एक कल फोन हजुरहरूले यहाँ छ भनेर गराइदिनुहोस्। मेरो बुढो बेङ्गलोरबाट हराउनु भएको हो, अहिलेसम्म 3 महिना बित्यो। यहाँ छ वहाँ छ थाहा खबर केही नगरिकन बस्नुभयो। जहाँ भए पनि हजुरहरूले देख्ने जतिले चाहिँ यहाँ एक कल फोन गरिदिनुहोस् है, मलाई घर फर्काउने बाध्य बनाइदिनुहोस् है। तपाईँहरूले जसले जहाँ जहाँ जे जे गरे भए पनि फरक्क घर फर्काइदिनुहोस् है।